कुलमान सरलाई भेट्न जाँदा म आफै पनि सबुत छु त्यहाँ। यति मिठो चाहिँ नि ची कफी खुवाउँदै चाहिँ नि उहाँको म्याडमले हामीले सत्कार गर्नुभएको, सम्मान गर्नुभएको, त्यो मैले भुलेको छुइनँ। यति मिठो। अब कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने मिल्नुहुन्छ आफ्नो ठाउँमा हो, त्यो भए त म केही भन्न सक्दिनँ। मेयर साहब मिल्नुहुन्न। घाइतेको परिवार, ती घाइते व्यक्तिहरू, ती चाहिँ नि शहीदको परिवारलाई कस्तो भएको होला, ती व्यक्तिहरूलाई पनि हाम्रो मेयर साहबले सम्बोधन गर्नुपर्छ भन्छु म चाहिँ। माटो छुने चाहिँ नि श्रमदाताको खोजी गर्दै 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 देशव्यापी रूपमा अब पश्चिमको दौडधुप हुन्छ होला यो पछाडि।
हो हो।
र यसरी चाहिँ नि अब हामी एकपटक चाहिँ मेयर हर्क साम्पाङको अभियानमा, श्रमदानको अभियानमा लाग्नुपर्छ भनेर पनि म सबैलाई आह्वान गर्न चाहन्छु। गोपी हमाल सरलाई म सम्झिन चाहन्छु क्या, उहाँले साह्रै मिठो भन्नुभयो क्या, मैले यत्रो समय मेरो लागि कमाएँ, मेरो लागि पुग्दो इनफ कमाएको छु, यो 5 वर्ष मैले देशको लागि दिएको हो भनेर भन्नुभएको छ क्या। भ्याइएन।
गइएन।
यस्तो छ, अब खोटाङ जानु मन नभएको होइन, तर धेरैजना गएर पनि त्यहाँ काम छैन कि।
हजुर। हो हो।
अब त्यहाँ गएर म किन जाने? म त्यहाँ मिठो वक्तृत्व कलाको चाहिँ एउटा व्यक्ति पनि होइन। त्यो मेयर साहबलाई अहिले संरक्षण गर्नुपर्छ भन्दाखेरि अहिले देशले उहाँलाई संरक्षण गरिरहेको छ, देशको पुरै चाहिँ युवाले संरक्षण गराउनु भएको छ है।
हो हो।
त्यो भएर त्यहाँ जान आवश्यक मैले देखिनँ। मेरो आवश्यकता चाहिँ मेयर साहब नहुँदाखेरि श्रमदानमा पुग्नुपर्छ भन्ने हो, त्यसले गर्दा म गइनँ।
है, र विशेष भनेको श्रम अभियानलाई होइन त प्राथमिकता।
त्यो दिनुपर्छ। हिजो जहिले पनि यो श्रम अभियानमा, धरानको श्रम अभियानमा मेयर साहब अगुवाई हुनुहुन्थ्यो, तर उहाँ त्यति बेला के थियो भन्दा धरानलाई श्रम अभियानबाट चाहिँ नि विकास गर्छु भनेर हिँड्नुभएको थियो।
हजुर।
तर अहिले आएर त्यो चेन्ज हुनुभयो क्या, उहाँ धरान होइन रहेछ, म देश चेन्ज गर्नुपर्छ भनेर चाहिँ नि देशको विभिन्न ठाउँमा चाहिँ उहाँ श्रमदाता खोज्दै हिँडिरहनु भएको छ।
हजुर।
त्यो नाताले यहाँको श्रमदानमा उपस्थित हुन पाउनुहुन्न, तर उहाँले रोपिरहेको बिरुवा हामी हो नि त, हामी झाँकिनुपर्छ भन्ने मान्यता म राख्दछु होइन।
हो।
अब म देशको लागि हिँड्न सक्दिनँ होला, तर धरानको लागि यतिसम्म त गर्न सक्छु नि त होइन। त्यो भएर चाहिँ यहाँ छु आज।
र अहिले विशेष गरी मेयर हर्क साम्पाङ नहुँदा पनि श्रम अभियान कन्टिन्यू छ, तर पनि श्रमदाता चाहिँ केही घटेको हो भन्ने पनि छ नि त, के लाग्छ तपाईँ कन्टिन्यू हुनुहुन्छ अहिलेसम्म?
यो श्रमदाता किन घट्यो, पहिलाको तुलनामा किन कम छ भन्दाखेरि हो, यो केही तुलनात्मक रूपमा पहिलाभन्दा कम भएकै हो, तर हामीले श्रम कति ठाउँ गरिरहेका छौँ त्यसलाई पनि ध्यान दिनु पर्यो होला नि होइन। हामीले माथिको एउटा होइन ज्येष्ठ नागरिक पार्कमा पनि काम गरिरहेका छौँ, त्यहाँ हप्ता दिनै काम गर्न नसकेर चाहिँ सक्दैन होला, त्यहाँको मान्छे रेस्ट गर्नुभएको होला, त्यो पनि आउन सक्नु भएन, कति आउनु कति नसके आउनु भएको छैन। अर्को कुरो के भइरहेछ भने यो मङ्सिर महिना होइन को अन्तिम सक्यो पुस्लाको, तर पनि अझै धान थन्काउने बेला हो नि त होइन।
हो।
अब यो एक वर्षको लागि, एक सालको लागि हामीले अन्न भण्डार गर्नुपर्ने अवस्था भएकोले पनि कति मान्छेहरू खेतीको लागि सबैको खेती मधेसतिर व्यस्त हुनुहुन्छ जस्तो पनि मलाई चाहिँ लाग्छ क्या। त्यो भएर पनि श्रमदातामा अलिक ह्रास आएको। अर्को कुरो हामी धेरै टाढा छौँ कि धरान उपमहानगरपालिकाभन्दा अहिले हामी धेरै टाढा छौँ, जुन चाहिँ बराह क्षेत्रको होइन, बराह क्षेत्रको एकमा, त्यो पनि कहाँ भन्दाखेरि करिब करिब यो पर जहाँ चाहिँ हामीलाई पहिला केही अवरोध पनि हुन खोजेको ठाउँ थियो, त्यो ठाउँमा चावाचा भन्ने ठाउँ छेउ आइपुगेका छौँ।
क्षेत्र एकमा छ होइन त, एक नम्बर वडा। हो।
यो भनेको थोरै दूरी होइन र घरमा यहाँबाट गएर बेलुकाको चाहिँ खानपिन बालबच्चा स्याहार्नुपर्ने मान्छेहरूलाई असहज हुने भएकोले पनि आउन नसकेको पनि हुनसक्छ होइन। त्यो हो, श्रमदाता घटेको चाहिँ त्यसरी हो, तर हामी काम गर्ने रूपमा घटेको छैनौँ, काम भइरहेको छ, त्यो हो, बढिरहेका छौँ।
काम अगाडि बढिरहेको छ, जे गर्नुपर्ने त्यो भइरहेको छ। र अहिले मेयर हर्क साम्पाङ एकदमै होइन दौडधुपमा हुनुहुन्छ, देश बनाउने अभियानमा हुनुहुन्छ होइन?
देश बनाउने अभियान त श्रमदाताको खोजीमा हुनुहुन्छ। आज उहाँ खोटाङ दिक्तेलको चाहिँ नि हेलिप्याड ग्राउन्डमा यति बेला सायद उहाँको चाहिँ नि कार्यक्रम भइरहेको होला।
कार्यक्रम।
आशा छ एकदम भव्य र सफल नै भइरहेको होला भन्ने मैले कामना गर्दछु।
हजुर।
किनभने अहिले हाम्रो देश कृषि प्रधान देश चाहिँ हामी पुस्तकमा पढ्यौँ होइन, तर कृषि गर्न चाहिँ कोही पनि मन पराउँदैन क्या, माटो छुन मन पराउँदैन क्या। तर माटो छुने चाहिँ नि श्रमदाताको खोजी गर्दै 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 देशव्यापी रूपमा अब पश्चिमको दौडधुप हुन्छ होला यो पछाडि।
हो हो।
र यसरी चाहिँ नि अब हामी एकपटक चाहिँ मेयर हर्क साम्पाङको अभियानमा, श्रमदानको अभियानमा लाग्नुपर्छ भनेर पनि म सबैलाई आह्वान गर्न चाहन्छु।
र अहिलेसम्म तपाईँ होइन नजिक नजिकै त सहभागी भइराख्नु भएको छ होइन, र कस्तो छ माहौल, के छ दाइ?
मैले टाढोको यात्रा त गरेको छुइनँ, टाढोको यात्रा पनि राम्रै देखिन्छ।
हजुर।
अब चाहिँ विभिन्न चाहिँ नि अनलाइनको माध्यमले युट्युबहरूबाट चाहिँ हरेक क्षेत्रबाट म गएको ठाउँहरूमा राम्रै छ, उत्साहजनक छ।
हो हो
अब 2 दिन अगाडि हामी धनकुटा पुग्यौँ, म पनि त्यहाँ गएको थिएँ होइन। त्यहाँ जाँदाखेरि धनकुटामा पनि अब त्यो गाउँठाउँबाट आउँदाखेरिको समस्याहरू झेल्दै पनि त्यति आएकै भन्छु क्या म।
हो,
काठमाडौँमा भव्य भयो किन भयो भन्दा त त्यहाँ त सहरी फट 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 पुग्छ नि त होइन, एक एक पुगिहाल्छ। तर त्यो धनकुटा क्षेत्रमा आइपुग्नुलाई विभिन्न गाउँ 24 26 कता कता आउँदाखेरि त हिँडेर आउने कुरो भएन। सबै ती चाहिँ आउन चाहने व्यक्तिहरूसँग बाइक पनि नहोला, अर्को बाटोको सुविधा पनि नहोला, अब गाडी रिजर्भ गर्नुपर्नेमा त्यहाँ पहुँच पनि नपुग्ला। हरेक किसिमले त्यति हुनु भनेको एउटा ठुलो जमात हो भन्ने चाहिँ मलाई लागेको छ।
अहिले सहभागिता एकदमै होइन राम्रो छ।
राम्रो छ, राम्रो छ एकदम। हिजो अब देखिरहेको छौँ नि हामीले, हिजो अस्ति नै अरू नेताहरूकोमा चाहिँ मैले के बोल्नु, सबै मान्छे उठेर गइसके भन्ने आवाज पनि सुनिराखेका छौँ त्यस्तो। तर मेरो हर्क साम्पाङ त्यो छैन कि, एकदम राम्रो छ। अब यही हो, अब यो माहौललाई हामीले कसरी चाहिँ नि होइन मध्यस्थताको भूमिका खेलेर लान सक्छौँ भन्ने कुरोमा पनि हामी जागरुक हुनुपर्छ जस्तो लाग्छ। तर माहौल एकदम राम्रो छ।
र यो सँगै अहिले उहाँको सुरक्षाको होइन कुराहरू पनि छ नि दाइ, सुरक्षा अलिक भएन कि है, उहाँ एक्लो एक्लो हिँड्नुहुन्छ त्यस्तो पनि छ नि, के छ, के लाग्छ दाइ उहाँको
मलाई त त्यसमा डरै लाग्दैन हौ, किनभने देश नै उहाँको पक्षमा छ कि अहिले। एकजना उहाँको विपक्षमा होला, तर 99 जना उहाँको पक्षमा छ कि। अब दलीय प्रणालीकै हेर्ने हो भने पनि दलकै एकजना व्यक्तिले त्यो गर्ला, तर त्यही दलको व्यक्ति अर्कोले होइन बचाउनु पर्छ, देशमा नेपालमा विकास हुने नै यस्ता व्यक्तिले हुन्, बोलेर मात्रै हुँदैन, काम गर्ने एक्सन ओरिएन्टेड चाहिन्छ भन्नेमा गइसकेका छन्। उनी एक्सन ओरिएन्टेड भएको नाताले डराउनु पर्छ जस्तो लाग्दैन।
है? धेरैजनाले भन्नुहुन्छ उहाँलाई होइन सुरक्षा अलिक भएन कि, अलिक उहाँलाई त्यो अब धेरै एक्लै हिँड्नुहुन्छ र पनि होला होइन, त्यो माया हो उहाँको।
होइन, माया होइन, त्यो उहाँको सुरक्षाको चाहिँ नि अलिकति कवच तपाईँहरू बनिदिनुहोस् भन्ने गर्दा त्यो बाहिरबाट साथीहरूले उहाँहरूलाई चाहिँ डर छ क्या।
हो हो
उहाँले ठ्याक्कै उहाँलाई बुझ्नु भएको छैन, देशको अवस्था बुझ्नु भएको छैन, बाहिरबाट हेर्नुहुन्छ नि त, बाहिरबाट अथाक माया गर्नुहुन्छ, त्यो माया चाहिँ त्यो उहाँले पोख्नु भएको हो।
हो,
तर उहाँप्रति त्यति डराइरहनु पर्ने, देश नै लागेको छ, यहाँको पुरै जनता उहाँको पक्षमा छ, त्यो भएर डराउनु पर्ने अवस्था म कहीँ पनि देख्दिनँ कि। हामी कुनै कार्यक्रममा जान्छौँ होइन, हामीले उहाँलाई चाहिँ यसो घेरा हाल्नुपर्ने, त्यहाँको जनताले हामीलाई पर उनीहरूले घेरा हाल्दा हुन्छ कि मजाले त्यो यसो हेर्छ, हामी नौला भइदिरहेको क्या, त्यति माया गर्ने जनता भेटेको छौँ, त्यसमा खुसी लाग्छ क्या।
सेफ्टी हजुर है। र अब यसो भनिरहँदा पनि धेरै होइन घटनाहरू पनि छन्, देशलाई माया गर्छु भन्ने व्यक्तिहरू जोखिममा परेको होइन।
होइन छ, छन् छन्, विश्वको इतिहास हेर्ने हो भने अप्ठ्यारै छ।
हो हो
त्यही भएर हामी कति चाहिँ नि उहाँसँग हिँड्ने साथीहरूले पनि मेयरको अघि पछि मात्रै होइन, अलिकति त्योभन्दा डिस्टेन्स राखेर पनि दूरी कायम गरेर पनि त्यहाँको अवस्थालाई, त्यहाँको चाहिँ नि होइन मान्छेको मनस्थितिहरूलाई बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हो हो
त्यो पनि हुन्छ,
हो। र सुरक्षाको हिसाबमा सबैले माया गर्नुहुन्छ, त्यही भएर उहाँलाई होइन यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर सल्लाह सुझाव पनि आइरहन्छ।
आइरहन्छ, एकदम मजाले नै आइरहन्छ।
र यो सँगै अब पुराना दलहरू श्रम संस्कृति पार्टी देखेर होइन डराए अब हुन्छ नि कुरा पनि छ। यो सँगै अब नयाँ उज्यालो नेपाल होइन पनि छ, के होला दाइ अब श्रम संस्कृति पार्टी सँगै उज्यालो नेपाल?
अब उज्यालो नेपालमा अब हाम्रो आदरणीय व्यक्तित्व कुलमानज्यूले चाहिँ नि निकै प्रचार प्रसारको रूपमा हिँड्नुभयो, अन्तिममा गएर पार्टी दर्ता गर्दा उहाँको नाम कहीँ पनि देखिँदैन होइन, त्यो पनि छ।
हजुर छैन
अब उहाँकै पार्टी हो होइन, उहाँले आधिकारिक रूपमा जिम्मा लिनुभएको छैन र यदि उहाँले जिम्मा लिएर गर्नुभएको भने एक किसिमको यो चाहिँ नि मेयर हर्क साम्पाङले खोल्नुभएको श्रम संस्कृति पार्टीलाई अलिकति असर पार्नको लागि माथिबाट चालिएको कदम हो भन्छु म चाहिँ। किनभने हिजो म आफै पनि छु काठमाडौँमा मेयर हर्क साम्पाङ चाहिँ नि
हो, सँगसँगै हुनुहुन्थ्यो नि तपाईँ।
कुलमान सरको घरमा जाँदै गर्दाखेरि उहाँले त्यति मिठो वचनहरू दिनुभएको, जो म मन्त्री पनि बन्दिनँ र भोलि चाहिँ पार्टीको अगाडि बढ्यो भने तपाईँ हामीसँगै जानुपर्छ भन्ने कुरो आश्वासन पनि उहाँले दिनुभएको।
हो
तर दोस्रो दिनतिर फेरि दुई तिनवटा मन्त्री पाउँदै गर्दा स्वीकार्य कुराहरू पनि छ। त्यो अब उहाँ आफैले स्वीकार्नु भयो कि कसैले बाध्यात्मक परिस्थिति आयो त्यसलाई पनि बुझ्न जरुरी होला होइन। अब मेयर हर्क साम्पाङ चाहिँ विश्व चर्चित व्यक्ति हुनुहुन्छ, जसलाई अलिकति त्यो असर पार्ने को त भन्दाखेरि त उस्तै मान्छे ल्याउनु पऱ्यो नि त, त्यो चाहिँ कुलमानजी हो भन्ने चाहिँ नि अब विश्वले देखिरहेछ होइन, नेपालले मात्रै होइन।
हो हो हो।
त्यो कारणले पनि उहाँलाई अगाडि सारेर केही मेयर साहबको गर्न खोज्या हो कि भन्ने पनि लाग्छ। तर अहिलेसम्म आधिकारिक रूपमा उहाँले चाहिँ नि मेरो पार्टी भन्नुभएको छैन, त्यसले गर्दा है उहाँको त्यो पार्टी सदस्य, पार्टी अध्यक्ष कुनैमा उहाँ नाम पनि देखिँदैन, त्यो लागिरहेछ।
र धेरैजनाले भन्नुहुन्छ नि प्रयोग गरियो कुलमानजीलाई अब होइन भनेर मेयर हर्क साम्पाङले कार्यक्रम हुँदै भनिराख्नु भएको छ, त्यो के सत्य हो?
अब करिब करिब मलाई त्यस्तै त्यस्तै लाग्छ हो। अब हिजो नै मेयर साहबसँग मजाले बसेर चाहिँ नि अब म मन्त्री पनि भन्दिनँ, पार्टी नै खोल्यो भने सँगै हिँड्नुपर्छ, सँगै जानुपर्छ भन्ने गरेको मान्छे होइन, एक्ला एक्लै त्यसरी उज्यालो अभियान लाएर हिँड्नुभयो, देश विदेश पनि जानुभयो, फेरि त्यही नाम राखेर अर्कोले पार्टी दर्ता गर्दै गर्दाखेरि बा भन्ने कुरा शङ्का उब्जिन्छ नि त।
हजुर।
अनि अर्को कुरो के छ भने अब सबैले कुलमान, बालेन, हर्कजी मिल्नुपर्छ भन्ने भनेर आइराखेको छ।
हो हो हो
अब मेयर साहबले बालेनजीसँग कतिपल्ट भेट्नुभयो, सँगै यात्रा गरौँ भनेर होइन, तपाईँ अगाडि बढ्दै गर्नुहोस् म तपाईँलाई साथ दिन्छु भन्ने कुरा पनि उहाँले गर्नुभएको भन्ने पनि आइराखेको छ।
हो
अब कुलमान सरलाई भेट्न जाँदा म आफै पनि सबुत छु, त्यहाँ पुगेकै छु।
हो तपाईँ
यति मिठो चाहिँ नि ची कफी खुवाउँदै चाहिँ नि उहाँको म्याडमले हामीले सत्कार गर्नुभएको, सम्मान गर्नुभएको त्यो मैले भुलेको छुइनँ। यति मिठो मधुरो आवाजमा बोल्नुहुन्छ, कस्तो रमाइलो छ होइन त्यो ठाउँहरू। तर अब भित्री कुराहरू राजनीतिमा
है।
गाह्रो छ।
र अबको दिनमा कुलमान घिसिङ होइन, मेयर हर्क साम्पाङ, बालेन मिलेर जाने सम्भावना देखिन्छ दाइ कि के छ?
अब कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने मिल्नुहुन्छ आफ्नो ठाउँमा हो, त्यो बारे त म केही भन्न सक्दिनँ। मेयर साहब मिल्नुहुन्न,
है, सम्भव छैन।
अब किन मिल्ने ठाउँै रहेन नि त। हिजो देश छेद विच्छेद भइरहेको बेलामा जेनजीले त कसलाई बोलाएको भन्दा बालेनलाई हो नि त एक नम्बरमा त।
हो हो
बालेनले चाहिँ नि लुकेर बसेपछि हर्क साम्पाङलाई चाहिँ आह्वान गरेर हामी पुग्या हो, त्यो आँट चाहिँ हर्क साम्पाङ छ क्या। अनि अब हिजो लुकेर बस्ने मान्छेसँग होइन, एउटा आँट नभएको, हिम्मत नभएको मान्छेसँग मेयर साहब मिल्नुहुन्छ भन्ने कुरो छैन। र अहिले बालेनजीले पार्टी पनि खोल्नु भएको छैन। अर्को कुलमानजीले अब त्यो घात गर्नुभयो भन्दा भन्दै पनि होइन र, सल्लाह त्यत्रो हुँदा हुँदै पनि सट्टसँगले यता खोल्दा साथ नदिकन एकैचोटि चाहिँ नि आफै उज्यालो नेपालको अभियान लिएर हिँड्नुभयो।
है, सल्लाह हुँदा हुँदै पनि।
अहिले पार्टी नै दर्ता गर्यो, अरूको नाममा भए पनि त्यो छ भन्ने रवि लामिछानेजीलाई म कसरी हामी व्याख्या गर्ने? एउटा व्यक्ति जो यत्रो लामो समयदेखि जेलमा हुनुहुन्छ,
हो हो
पक्कै पनि कुनै पनि गल्ती नभई त यति लामो समय जेलमा बस्नु भएको होइन नै होला होइन। यस्तो ढोलै राखिरहनुहुन्छ मजाले, त्यो पैसा कहाँबाट आयो होला? हरेक छ नि त गाना, त्यो पैसा कहाँबाट आयो, के छ? अहिले अमेरिकाको हिसाब गर्ने भने अमेरिकाबाट विभिन्न किसिमको चाहिँ नि लालसना उहाँलाई लागिरहेको कुरा पनि हामी सुनिराखेका छौँ मिडियाहरूमा होइन। त्यो भएर उहाँको पार्टीमा भएका व्यक्तिहरू राम्रा होलान्, तर उहाँ मलाई त्यस्तो ठिक जस्तो लाग्दैन। त्यो भएर पनि मेयर साहब त्यो पार्टीसँग मिल्नुहुन्न, देखिँदैन, छैन, म त देख्दिनँ।
मेन व्यक्ति नै देखिँदैन, सम्भावना छैन। अबको दिनमा नेपाली जनताहरूले कुलमान घिसिङलाई चाहिँ के भनेर विश्वास गर्ने हुन्छ नि त, के भनेर विश्वास गर्न सकेला, के भनेर जिताउन सकेला
जित्नुहुन्छ उहाँ त, उहाँलाई त नि अब सरकारले मेरो चाहिँ विचारमा क्या, अब दोस्रो रवि लामिछाने त बनाउने होइन, अब चाहिँ नि 82 करोड समथिङको त कता अख्तियारी परेको भन्ने पनि सुनिन्छ होइन।
है?
अनि एमसिए एमसिसीको कुराहरूमा पनि उहाँको नाम जोडिएकै छ होइन।
हो हो
उहाँले चाहिँ नि म त्यति बेला एउटा कार्यकारी एमडीको रूपमा थिएँ होइन, त्यो बेला त्यति बेला साइन गरेको भनेर मात्रै हुँदैन होइन, स्पष्ट भन्नु पऱ्यो नि त एमसिसी चाहिँ नेपालको हकमा छैन भन्न सक्नु भएको छ अहिलेसम्म? छैन नि होइन।
एक समय त उहाँलाई अब कार्यकारी निर्देशकबाट निकाल्दै गर्दा त आन्दोलनमा त उत्रेको हो नि, समर्थन त गरेको हो नि,
त्यो बेला हो गरेको हो,
तर आज आइपुग्दा होइन किन समर्थन गरिएछ है?
त्यो भएको होइन। एक कुरो त हो, एक कुरो त गरे हो, तर अहिले आउँदाखेरि फेरि नेपालको इतिहासमा हेर्ने हो भने बिजुलीको चाहिँ नि ऊर्जाको क्षेत्रमा चाहिँ उहाँले कायापलटै गर्नुभएको है।
हो हो हो
यसमा त सदा है मान्ने उहाँ त नमस्कारै गर्नुपर्छ।
हो
बिजुलीको 18 घन्टा लोड सेडिङलाई हटाएर जिरोमा झार्नु भनेको not a joke हो कि त्यो छ।
हजुर
तर उहाँसँग ऊर्जा सम्बन्धीको चाहिँ अथक ज्ञान छ, तर देशै चलाउँछु भन्नु त सजिलो होइन होला जस्तो लाग्छ उहाँलाई। त्यही माथि ऊर्जामा पनि विभिन्न किसिमको लालछना लागिरहेछ। यही लालछनाले भोलि उहाँ पार्टी खोलेर चाहिँ नि अध्यक्षमा चाहिँ नि त्यो पार्टी खोलेर अध्यक्षमा जानुभयो भने दोस्रो रवि लामिछाने नबन्नु होला भन्न सकिँदैन क्या।
है,
सरकारहरू त्यस्ता त्यस्ता छन्।
कसको गल्ती के, यसले के काम गर्छ भन्दा पनि कसको गल्ती के भन्ने छ नि त यहाँ त।
त्यही त छ त, त्यही त छ त।
अब यहीँ हेर्नुहोस् न, अहिले चाहिँ नि सुङ्नीमा पारुवामै अख्तियारी भएको कुरा सुनिन्छ कता कता।
हो हो, अहिले होइन, अहिले कामै रोक्ने अवस्था छ।
मैले एकजना व्यक्ति कसैको घर छैन, लु घर बनाएँ भनेर चाहिँ नि 20 लाख दिन्छु भने उसले घर बनायो भने त म खुसी हुने, ल बनाए राम्रो बनाए दामी बनाए भन्ने हो नि त। तर बनाएन भने चाहिँ त्यो 20 लाख के गरिस् भनेर मैले खोज्न पाउँछु क्या, त्यो मेरो अधिकार कुरो हो कि मैले मेरो पैसा हो नि त।
हो, छानबिन गर्ने हो। हजुर।
तर यहाँ त सरकारले खोजिदिन्छ क्या, किन खान नपाएर खोज्या होला नि त, होइन? के अधिकार सरकारलाई खोज्ने? धरानको विकासको लागि चाहिँ नि ऊ कुदिरहेको छ, त्यो अख्तियार पनि कहाँको मान्छे? धरानको हो नि त, अख्तियारको प्रमुख होइन होला नि त, होइन? ती फटाहा कुन देश कुन ठाउँका हुन्? उसको ठाउँ बनायो भने त हुन्थ्यो कि, उसलाई घरमा पैसा बुझाउँदा हुन्थ्यो कि? अचम्म कुरो क्या, व्यक्तिले चाहिँ त्यो धरान बना भनेर चाहिँ नि पैसा हाल्छ, त्यसलाई अख्तियार गर्छ।
त्यो एउटा अब दान दिएकोहरू पनि खोज्ने जमाना आइसक्यो होइन त?
त्यसो भए त पशुपतिको किन खोजिँदैन अख्तियार? के त्यहाँ चाहिँ किन अडिट गरिँदैन?
हो हो
यहाँ बुढा सुब्बा किन अख्तियार गरिँदैन?
हो हो, दन्तकाली।
दन्दाले किन गरिँदैन? बुढा सुब्बामा त्यत्रो पैसा उठ्छ, त्यहाँ गएर हामीले घन्टी सफा गरिदिन्छौँ। अहिले चाहिँ हामीले घन्टी सफा गर्दै होइन, दन्तकालीमा हामीले घन्टीसम्म सफा गर्दैन त्यहाँको चाहिँ नि होइन, त्यहाँको होला नि त व्यवस्थापन समिति होला, जसले पायो त्यसले पैसा लुकाइरहेको देखिन्छ त्यहाँनिर, त्यो अवस्थाहरू छ।
हो हो हो,
त्यो ठाउँमा नि यस्ता फटा मान्छेहरू बसेका छन् जहाँ चाहिँ फुलले मात्रै पूजा गर्ने भने त्यो पुजारी हुँदैन, भेटीको लोमा बसेको पुजारीहरू छन् क्या त्यहाँ देख्दा हेर्दाखेरि
त्यो ठाउँमा होइन अनुसन्धान हुँदैन, अनुगमन हुँदैन।
हुँदैन।
अहिले सुङ्नेवा पारुहाङ प्रतिमा निर्माण शिलान्यास पनि भयो। अहिले अब काम अगाडि होइन बढाउने बेलामा अख्तियारको अनुगमन होइन, अनुसन्धान
बढाउनु पर्ने बेलामा अख्तियारी हुन्छ होइन। यो कुरो चाहिँ नि अब कमसेकम सरकारी बजेटबाट बन्दै गर्दा सरकारी चाहिँ नि मापदण्ड अनुसार भएन भने त्यहाँ गर्ने हो क्या,
हो आवश्यक पर्छ उहाँहरूको।
आवश्यक पर्छ क्या। खोइ एडिबीकोमा गरे अनुसार उनीहरू चाहिँ
योहरू देखिरहँदा मेयर हर्क साम्पाङलाई पछि पार्नकै लागि हो।
त्यही हो नि। अब देख्यो नि त मेयर हर्क साम्पाङको उदय पश्चात अहिले चाहिँ नि पार्टी दर्ता भइसके पश्चात कतिवटा पार्टीहरू मिलेर एउटा पार्टी बनाइराखेको छ।
हो हो
यसको उद्देश्य के होइन? माओवादी त भित्तामै ल्यापेक्स भएर हराए, 17,000 चाहिँ नि होइन जनताहरूको खुनको पोखरीमा चाहिँ नि डुबुल्की मारेर चाहिँ माओवादी केन्द्रको जन्म भएको अहिले नाम निशान मेटिँदाखेरि ती घाइतेको परिवार, ती घाइते व्यक्तिहरू, ती चाहिँ नि शहीदको परिवारलाई कस्तो भएको होला?
हो हो, नाम निशाना
ती व्यक्तिहरूलाई पनि हाम्रो मेयर साहबले सम्बोधन गर्नुपर्छ भन्छु म चाहिँ होइन।
है,
ती व्यक्तिहरूलाई हामी श्रमदारीमा सम्बोधन गर्नुपर्छ होला, सक्ने जति सकिन्छ भने। उनीहरूको मन त अहिले सिस्नुले पोल्या जति खुर्सानी पोल्या जति भइरहेछ नि त होइन, अथक छ नि त।
उनीहरूको योगदान त
त्यो त अतुलनीय योगदान छ कि त्यो घाइते परिवार भयो, चाहिँ नि शहीद परिवार भयो।
हो
अहिले त्यो माओवादी केन्द्र ए छ त भन्छ, छँदैन, अब कस्तो भयो होला? त्यो माओवादी साथी कता जाने, के गर्ने?
हो।
ती व्यक्तिहरूलाई पनि मेयर साहबले सम्बोधन गर्नुपर्छ र हामी श्रमदाताहरूले सम्बोधन गर्नुपर्छ, सक्दो सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
र अहिले विशेष गरी श्रम संस्कृति पार्टी है को जन्म भइसकेपछि अन्य पार्टीहरू एक भएर जानलाई होइन चहल पहल पनि बढिरहेको छ र एक भएर जाँदाखेरि को अवस्थामा पनि सहज त छैन।
सहज छैन, सहज छैन। म धेरै साथीहरूसँग भेट्ने गर्छु है, अनि यहाँ त श्रम संस्कृति भर्सेस अल पार्टी भइरहेको छ नि त, र पनि सम्भव छैन।
हो हो हो
किन भन्दाखेरि उहाँहरूसँग एउटा जमात छ, त्यो जमात चाहिँ उनीहरूको सक्रिय कार्यकर्ताको जमात हो, जसले पनि भोलि चाहिँ नि उहाँहरूले भनेको व्यक्तित्वलाई अगाडि सारेर उठाएन भने त्यही व्यक्ति उसको चाहिँ नि बागीमा उठिदिने सम्भावना भइसकेको छ कि।
हो, एगेन्स्ट
काङ्ग्रेसमा त गरी हेर्ने हो भने 4-5 खेमा भएकै कुरा पहिलादेखि नै, अब नेकपा एमालेमा खेमै खेमा भइसकेको छ। त्यहाँ हेर्नु होला नि अस्तिको चाहिँ नि झगडा आगरा गडा गुरु पदको लागि होइन, त्यो पदको लागि श्रम संस्कृति पार्टीमा नहोला भन्न सकिँदैन, भोलिको दिनमा होला।
हो हो
तर हामीले बुझ्नुपर्छ, हामी हिजोको पार्टी जस्तो झगडा गरेर माथि जाने होइन। हामीले देश विकास गर्नको लागि सक्षम व्यक्ति म सक्छु भने अगाडि आउँदा भने त्यसलाई चान्स दिनुपर्छ, अर्कोले म भन्नु हुँदैन भन्ने चाहिँ लाग्दछ मलाई।
हो हो, गर्छु म सक्छु भन्नेलाई मौका दिने हो होइन?
गर्छु सक्छु, उसँग हरेक कुरोको चाहिँ हुनु पर्यो कि गर्छु मात्रै भनेर भएन, सक्छु मात्रै भनेर, पढेकोले मात्रै पनि भएन, उसँग समय पनि हुनु पर्यो।
हो हो, क्षमता हुनु पर्यो। हो
समय मात्रै भएर भएन, उसँग आर्थिक स्थिति पनि हुनुपर्छ होला जस्तो लाग्छ कि।
हो हो, यो सधैँ भन्दै आइरहेको कुरा
म त सधैँ भन्छु कि एउटा चाहिँ नि अब धरानबाट भएका केन्द्रीय सदस्यले भोलि केन्द्रमा मिटिङ भयो भने लु भोलि बिहान आइपुग्यो भन्दा बिहान पुग्दा भरे बेलुका प्लेनको टिकट काटेर जान सक्नुपर्छ, त्यहाँ बसेर आउन सक्ने क्षमता पनि हुनुपर्छ भन्छु।
हो
त्यो क्षमता भएर मात्रै पैसा के अरे समय पनि निकाल्न सक्नु पर्यो।
आफ्नो व्यवसायले जान दिँदैन त। हरेक कुरोलाई गर्दाखेरि राजनीति हेरेर मात्रै गर्न सक्नुपर्छ भन्छु
त्यो सबै सोचेर राजनीति क्षेत्रमा होम्यौँ होइन?
कि मेयर हर्क साम्पाङ जस्तै सबै परिवारलाई चाहिँ नि साथ त माया त छ नभए कसलाई हुन्छ र, तर पनि त्यागी देखिन्छ नि, बिहानदेखि बेलुकासम्म देशकै मायामा मात्रै कि त्यतिको त्यागी भन्नुपर्छ, त्यो हामीले त्यो त्याग दिनुपर्छ।
हो हो हो, छ, हजुर, हो, त्याग, हो,
होइन भने आफूसँग आर्थिक चाहिँ वेल म्यानेज हुनैपर्छ। म त्यो यो सब भन्दै गर्दा गोपी हमाल सरलाई म सम्झिन चाहन्छु क्या, उहाँले साह्रै मिठो भन्नुभयो क्या, मैले यत्रो समय मेरो लागि कमाएँ, मेरो लागि पुग्दो इनफ कमाएको छु, यो 5 वर्ष मैले देशको लागि दिएको हो भनेर भन्नुभएको छ क्या।
त्यसरी निस्किनु पर्यो,
हो, त्यसै निक्लिनुपर्छ क्या। म त गोपी हमालजी चाहिँ अहिले माथि चाहिँ उठ्ने भने म त्यो ठाउँमा पनि म उहाँलाई सपोर्ट गर्छु, उहाँको शब्द त्यो छ, मैले मेरो लागि कमाएँ, 5 वर्ष देशको लागि म यहाँ आएको हो, देशको लागि कति गर्नुपर्छ म गर्छु, म तलब भत्ता लिँदिनँ भन्नु कति आनन्द लाग्यो क्या।
निस्वार्थ
निस्वार्थ हो। मलाई पनि मन छ नि म धरान 15 को लागि निस्वार्थ रूपमा चाहिँ नि एकपटक उत्रिउँ जस्तो लाग्छ, तर यसो हेर्छु घरमा जान्छु टेन्सनै देख्छु, यसो हेऱ्यो है पारिवारिक माझु छोरीहरू नानी भर्खर पढ्दै गरेको है हुँदैन भन्छु, अनि ओहो मैले राजनीति गर्नु हुँदैन लाग्छ नि, कसलाई हुँदैन देशको माया?
उत्रिन्छु होइन? हो हो हो, देशको माया लाग्छ, तर पनि अब देशभन्दा होइन अगाडि आफू पहिले खुट्टा टेक्नु पर्यो, त्यसपछि देशलाई माया गर्नु पर्यो।
आफू हो नि त, आफू हो नि त।
म्याक्स दाइले सधैँ भन्नुहुन्छ, आफू होइन दह्रो भएपछि मात्र देशलाई माया गर्न निस्किन सकिन्छ, नत्र आफू खोक्रो भएर सम्भव छैन।
सकिँदैन नि, त्यो एकदम
र समग्रमा कुराकानीसँगै जानकारी, म्याक्स दाइ एकदमै व्यस्त हुनुहुन्छ अहिले, पछिल्लो समय श्रमदानमा पनि भ्याइराख्नु भएको छ होइन, नजिक नजिकै श्रम संस्कृति पार्टीको भेला हो श्रमदाता खोजीमा पनि भ्याइराख्नु भएको छ।
श्रमदाता खोजीमा पनि
र आज यो थोरै समय कुराकानी गऱ्यौँ र यो पनि श्रमदानकै समय र आरामको समयमा थोरै कुराकानी गऱ्यौँ र सम्पूर्ण श्रमदाताहरूलाई नै भनौँ होइन, के भन्नुहुन्छ दाइ?
श्रमदाता। अब यस्तै हो, अब यो पार्टी भन्दा म त श्रमदातै भन्न रुचाउँछु, म श्रमदातै भइरहेको छु अहिलेसम्म, कुनै पनि पार्टीको परिधिभित्र रहेर काम गर्ने अवस्था मेरो छैन, समय छैन, त्यो हरेक कुरा छैन, त्यो भएर श्रमदानमा नै म जुट्न रुचाउँछु र सम्पूर्ण देश भरिका श्रमदाताहरूलाई र बाहिरबाट सबैले श्रमदाता मन पराउने आदरणीय व्यक्तित्वहरूलाई पनि यसरी नै हामी श्रम गर्छौँ।
हो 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 हो
यो श्रम चाहिँ मेयर साहब यहाँ धरानमा हुनुहुन्छ हुनुहुँदैन त्यसको मतलब राख्दैन, तर उहाँले चालेको कदममा हामी साथ दिइरहन्छौँ। यो मेयर साहबको आफ्नो व्यक्तिगत स्वार्थको लागि हामी आएका छैनौँ। मैले यो पाइप पुर्दै गरेको चैतको खडेरीमा पनि मेरो घरमा पानी चाहिँ नि होइन अपुग नहोस् भन्नको लागि म मेरो घरमा पानी लाँदै गरेको र हरेक श्रमदाताले गरेको त्यसरी उहाँको घरमा लाँदै गरेको, तपाईँ पनि आउनुभयो, तपाईँले पनि गरेको श्रम है। फेरि मैले के भन्छु भने हरेक मिडियाकर्मीहरूले ढुङ्गा बोक्नुहुन्न, पाइप तान्नुहुन्न, तर तपाईँहरूले श्रम एक किसिमको मिडियाबाट हामीलाई सबैतिर चिनाएर लहर फैलाउन त्यो पनि एउटा श्रम हो।
हो
कसैले लेखेर श्रम गर्छन्, कसैले मिडियाबाजी गरेर श्रम गर्छन्, सबै श्रमदानै गराउनु भएको छ।
हो हो।
तपाईँ मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद, सबैमा धन्यवाद भन्न चाहेँ मैले।
हस्, धन्यवाद दाजु।